अनि त्यो तानाशाही प्रवृत्तिले नै अनि दुनियाँलाई शोषण गर्ने र अनि आफू चाहिँ शक्तिशाली बन्ने, आफू धनी बन्ने काम गर्छ भन्ने कुराको पछिल्लो उदाहरण त पुष्पकमल दाहाल हुनुहुन्छ नि। मलाई हाँस्न मन लाग्छ हेर्नु, यस्ता मान्छेहरू फेला पऱ्यौँ हामी कि कुनै दिन उनीहरूले सत्य बोलेको छैन, झुट बोलेको छ। कुनै दिन, एक दिन त्यस्तो छैन उनीहरूले जुन दिन सत्य बोलेको होस्। झुट बोलेर
त्यसो प्रचण्ड सत्य बोल्दैनन् जनतालाई।
17,000 मान्छे के सत्य बोलेर मार्या हो त, मराएको हो त यो वा त्यो पक्षका? उहाँ नेपालीकै तागतमा उहाँ लडेको थियो भने देशको प्रधानमन्त्री भन्दा अब के हुने भन्नुहोस् न। त्यो राजाले त्यहाँ छोडेर गएको श्रीपेच लगाइदिए पनि हुँदैन उहाँबाट। अभ्यास कति घटिया भयो हेर्नुहोस् त, कति बेइमानीपूर्ण भयो हेर्नुहोस् त।
यो किन भयो भन्ने कुरा हो नि त प्रश्न, किन भयो यो?
यही संसदीय व्यवस्थाका विरुद्ध होइन भने पुष्पकमल दाहालले 10 वर्ष युद्ध लडेको र 17,000 नेपाली मारेको, 50औं वर्ष मुलुकलाई पछाडि पारेको बाबुराम र प्रचण्डले।
त्यही त उहाँबाट पनि देशले निकास पाउन सकेन। त्यत्रो चाहिँ नि बलिदानका बावजुद पनि, त्यत्रो सङ्घर्षका बावजुद पनि प्रचण्डले चाहिँ नि जनताको हितमा काम गर्छ। आज उहाँमाथि नै थुप्रै आरोप छन्,
अनि यिनीहरूको विवेकै स्वाधीन छैन। हेर्नुहोस्, यिनीहरूको आगमन नै हेर्नुहोस् न। नेपालीले नबुझेको कुरा के भने यिनीहरू आए कसरी भन्ने कुरा नबुझिकन तपाईँहरूले के अपेक्षा राख्नुहुन्छ यिनीहरूसँग? यो केटाकेटी आए, गुलेली खेलाए, मोट्याङ्ग्राको सत्यानाश भने जस्तो हो। यस्ता मान्छेहरू राजनीतिमा आइदिए कि अब हामीले बाहिर बसेर हाँस्नुपर्ने भयो क्या। के हो विवेक, के हो विचार, के हो? देश आज यो स्थितिमा पुग्नुका कारणहरूमाथि समीक्षा नगरिकन 30 वर्षमा त्यसमाथि समीक्षा नगरिकन धमिलो पानीमा माछा मार्ने दाउ हान्ने र आएको एकजना चाहिँ व्यक्तिले पार्टी खोल्यो, जनताले भोट दिए, त कहाँ गयो त उनी? त भन्दा त्यही पुष्पकमल दाहाल, तिनै प्रचण्ड के अरे ओली, तिनै देउवासँग अङ्कमाल गर्न गए, उनीहरूकै विरुद्धमा उनले पार्टी खडा गरेको भने त त्यहीँ गएर दाँत देखाइरहेछ नि त। के हुन्छ त परिवर्तन? नयाँ चिज चाहिँ के आयो त भन्नुहोस् त? त 6 वर्षमै माओवादीको हातमा बन्दुक पुगाउने काम चाहिँ त्यही तत्त्वले गर्यो जुन तत्त्वले प्रजातन्त्रको बकवास गरिराखेको छ अहिले पनि। त्यही तत्त्वका कारणले 6 वर्षमा माओवादी नामको युद्ध यो प्रचण्डहरूले सुरु गरे। त्यही काङ्ग्रेस भन्नेको गर्भबाट, यही एमालेको गर्भबाट जन्मिएको होइन पुष्पकमल दाहालहरूको जन्म त त्यहीँबाट भएको छ नि।
माओवादी जन्मियो।
त अहिले पनि यो रविको भन्नुहोस्, यो कविको भन्नुहोस्, यिनीहरूको जन्म पनि यही विकृत चाहिँ मानसिकता राखेका शासक प्रशासकहरूको गलत रवैयाको कारणले उनीहरूको जन्म भयो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक अनिल योगीसँग संवाद गर्नेछौँ। आजको संवादमा देशमा रहेका राजनीतिक पार्टीहरूले गरिरहेको पछिल्ला काम कारबाही कतिको जनताप्रति र हित गर्छन् देशप्रति, आज हामी यो पाटोमा केही संवाद गर्नेछौँ। र राजाको सक्रियतालाई कसरी लिने त? पछिल्लो समय देश तोडामा राजा लागि परेका छन्, अब यो सक्रियतालाई कसरी लिने त? अझ भन्नै पर्दाखेरि आउने महिनामा फागुनबाट चाहिँ नि एमाले सडक आन्दोलन गर्ने घोषणा गरेको छ, राप्रपाले पनि आन्दोलनको घोषणा गरेको छ। अनि राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजक दुर्गा प्रसाईको टिमले पनि फागुनबाट चाहिँ नि आन्दोलन गर्ने भन्ने घोषणा गरेका छन्। अब यी आन्दोलनलाई कसरी बुझ्ने त आम जनताले, र आजका अतिथिले कसरी हेर्नु भएको छ, र जनताको अवस्था के छ, र सरकारले कसरी काम गरिरहेको छ? आज कैयौँ नेपालीहरू चाहिँ नि रसियन सेनामा चाहिँ अपाङ्ग भएर घाइते भएर चाहिँ नि अल्पत्र परेको समाचार यत्रतत्र छ, तर यो सरकारले उद्धार गर्न सकिरहेको छैन। किन पहल गर्न सकिरहेको छैन? अझ भन्नै पर्दाखेरि राष्ट्रसङ्घमा चाहिँ नि नेपालले चाहिँ तत्कालीन अवस्थामा युक्रेनको पक्ष लिएको थियो। कारण यो पनि हुनसक्छ किन हामी हिजो तटस्थ बस्न सकेनौँ। अहिले चाहिँ नि कैयौँ नेपालीहरू चाहिँ नि युक्रेनी सेनामा छन्। पटक पटक पहल गरिदिनुहोस् भन्दा पनि सरकार किन जनताप्रति जवाबदेही हुन सकेको छैन?
र सरकार जनता र राष्ट्रप्रति जवाबदेही छ कि छैन? त्यसो भए अब राष्ट्रको निकास के हो त? पटक पटक लामो समय चाहिँ आन्दोलन त गरियो, सङ्घर्ष गरियो, राजतन्त्र हटाइयो र विभिन्न चरणमा विभिन्न प्रकारका आन्दोलन गरे। सबैको मकसद एउटै थियो, जनताको हितको लागि, परिवर्तनको लागि, विकासको लागि। तर फेरि 80को दशकमा आइपुग्दा फेरि पनि हामी फेरि आन्दोलनकै संवाद गर्दैछौँ, बहस गर्दैछौँ, फेरि परिवर्तनकै कुरा गर्दैछौँ। यो अवस्था किन आयो त? समस्या कहाँनिर, समस्या को हो त? कसले निकास दिन सकेर आज हामी यी केही पाटोमा संवाद गर्नेछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार अनिल योगीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्रजी।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने जसरी पार्टीहरू, नयाँ पार्टीहरू पनि छन्, पुराना पार्टीहरू पनि छन्। नयाँ पार्टी पनि आरोप मुक्त छैनन्। पछिल्लो समय राष्ट्रपका सैन्य सभापति रवि लामिछानेको पटक पटक संवाद विवादहरू बाहिरिरहेका छन् र अर्कोपट्टि हेर्ने हो भने पूर्व राजा फेरि सक्रिय भएका छन्। अब हरेक चरण, हरेक आन्दोलन, हरेक घटना, परिवेश, राजनीतिक दलका चाहिँ यी परिपाटी र पूर्व राजाको सक्रियतालाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद खगेन्द्रजी। अब सबभन्दा यो परिस्थिति निर्माण हुनुका कारणहरू र त्यसका पक्षहरूलाई हामीले केलाउनुपर्छ। राजनीतिक पार्टीहरूले सुशासन दिएको भए, स्वयं उनीहरूले भ्रष्टाचार नगर्दा हुन्त, आफ्नो राष्ट्रलाई बलियो बनाउने नियत राखेर उनीहरूले काम गरेका थिए भने आन्दोलन सकिनुपर्ने हो। 70 वर्षदेखि आन्दोलन चल्या छ, कहिले यो व्यवस्था कहिले त्यो व्यवस्था भन्या छ, तर मुठीभर पार्टीका नेताहरू कार्यकर्ताहरू मोटाउने, धनी बन्ने अनि करोडौँ नेपालीहरूले चाहिँ आफ्नो देश छोड्नका निमित्त खुट्टा उचालेर बस्नुपर्ने त्यो खालको स्थिति जो निर्माण गरे पार्टीका नेताहरूले, त्यसको परिणाम हो यो आजको स्थिति चाहिँ। त्यसो भएको हुनाले हामीले के सोचेनौँ के बुझेनौँ भने मानिस भनेको सर्वज्ञानी हुँदैन। शासन सत्तामा बस्नका निमित्त त्यो भित्र ज्ञान छ कि छैन, अध्ययन छ कि छैन, त्यसले देशको हितमा काम गर्न सक्छ कि सक्दैन, त्यो कसरी राजनीतिमा आएको छ, त्यसको ब्याकग्राउन्ड के हो, त्यो कति आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी हुन सक्छ, त त्यो कुराको मापन गर्ने कहीँ न कहीँबाट एउटा संस्था अथवा राष्ट्रिय चिन्तन, त्यो राष्ट्रिय विवेक हुनुपर्ने हो। त्यो नहुनुको परिणाम हो आजको स्थिति। नेपालीले नजानेको केही पनि छैन, होइन, नबिग्रेको काहीँ पनि छैन।
तपाईँलाई के कुरा प्रश्न, अघि तपाईँले भने जस्तै 70-80 को लामो इतिहास नेपालमा परिवर्तनको लागि चाहिँ नि चरणबद्ध रूपमा आन्दोलन भयो, त्यसले चाहिँ कैयौँ नयाँ पार्टीहरू पनि जन्मायो। हुँदाहुँदै 80को दशकमा पनि एउटा नयाँ पार्टीलाई स्थापित गर्यो, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी। अब यो पार्टीका सभापतिको पनि संवादलाई सुन्ने भने अहिले दोहोरी नै चलिरहेको छ, न उहाँमाथिको आरोपले चाहिँ नि पुष्टि हुन पाएको छ, पारदर्शिता पाएको छ, निष्पक्षता हुन पाएको पनि छैन, नचाहिने पुराना दलहरू पनि जनताको हितमा छैन चाहिँ बहस हुन थालेको छ, जनताको हितमा छैनन्, अर्थात् राज्यप्रति जवाबदेही छैनन् भने तपाईँहरू नै व्याख्या गर्नुहुन्छ भने फेरि पनि नयाँ पार्टी आइसक्दासम्म पनि यो विवादरहित पूर्ण चाहिँ वातावरण किन बन्न सकेन?
होइन, कस्तो भयो भने हेर्नुहोस्, मैले यो 7 सालको परिवर्तन पछिको स्थितिलाई हेरौँ, राजा महेन्द्रले सत्ता हातमा लिनु पर्यो, होइन? प्रजातान्त्रिक शासन व्यवस्था को अभ्यास भइरहेको थियो 10 वर्ष भित्रै। त्यो त्यति बेलाका राज्य सञ्चालन गर्नेहरूले गरेको बेइमानी र बदमासीलाई थेक्न नसकेर राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिनु पर्यो।
कु गरे भनौँ एक खालको
कु गरे भनौँ न, अब कु भन्छन्, म त देश बचाएको भन्छु, म त्यसलाई देश दुनियाँ बचाएको हो। त त्यसपछि अब 46मा आउँ, तपाईँको 46 पछि के भयो, जो 7 सालमा जसले शासन सत्ता आफ्नो हातमा लिएको थियो र राजा महेन्द्रको जन्म गरायो, त्यही तत्त्व फेरि 46मा पनि अग्रभागमा आएको छ राजनीतिमा, सत्ता उसैले बढी चलायो, होइन? त 6 वर्षमै माओवादीको हातमा बन्दुक पुगाउने काम चाहिँ त्यही तत्त्वले गर्यो, जुन तत्त्वले प्रजातन्त्रको बकवास गरिराखेको छ अहिले पनि। त्यही तत्त्वका कारणले 6 वर्षमा माओवादी नामको युद्ध यो प्रचण्डहरूले सुरु गरे।
46 पछिका पात्रहरूकै हातमा देश छ भनौँ, अहिले यति बुझौँ।
हो, त्यही त तिनीहरूले त्यो गरे। त त्यही काङ्ग्रेस भन्नेको गर्भबाट, यही एमालेको गर्भबाट जन्मिएको होइन।
माओवादी जन्मियो,
पुष्पकमल दाहालहरूको जन्म त त्यहीँबाट भएको छ नि। त अहिले पनि यो रविको भन्नुहोस्, यो कविको भन्नुहोस्, यिनीहरूको जन्म पनि यही विकृत चाहिँ मानसिकता राखेका शासक प्रशासकहरूको गलत रवैयाको कारणले उनीहरूको जन्म भयो, जन्मेको।
यिनीहरूको कमजोरीबाट रवि जन्मियो, तर उहाँको छवि पनि त चाहिँ नि साँच्चै किरण जस्तै हुन्छ किन नि त?
अब रविका होइन, उनी त अब एकचोटि झोला बोकेर आफ्नो देश छोडेर नागरिकता त्यागेर आफ्नो सुख र सुविधाको लागि परायाको देशमा गइसकेको मानिस हो नि त। त नेपालीहरूले बुझ्नु पर्यो नि त कति होइन त्यो बाध्यताको प्रश्न होइन।
त्यो त कैयौँ नेपालीको बाध्यता पनि हो, त्यसमा चाहिँ हामीले प्रश्न गर्नु आवश्यकता छैन होला।
बाध्यता के सबै बाध्यतावाला आएर रवि बन्न सक्छन् त? के रविको ठाउँमा पुग्न सक्छन् त? यति सजिलै छ त रवि बन्नलाई नेपालमा? त्यसो भएको हुनाले कस्तो भने मैले खालि उनले बाहिर गएको विषयलाई मैले कुनै गलत ढङ्गले मैले बुझेर अथवा त्यो अर्थ लगाउन खोजेको होइन। त आफ्नो जीवनको चिन्ता गरेर, आफ्नो भविष्यको चिन्ता गरेर एकपटक देश छोडेर नागरिकता त्यागेर गइसकेको व्यक्तिलाई नेपालको राजनीतिमा यसरी चाहिँ त्यो स्थानमा पुग्नका निमित्त बाटो कसले बनाइदियो त भन्दा यही काङ्ग्रेस एमाले माओवादी भन्नेले बनाइदिया हो नि। जनता त बिचरा अन्जान छ, हेर्नुहोस् कसैले भने नि मैले पनि यिनीहरूकै जस्तो गतिविधिमा म छिरेको भए मलाई पनि त्यहाँ दौरा सुरुवाल लगाएर
अब जनताकै कुरा गर्ने हो भने अहिले जनता चाहिँ नि या रविको पछि या चाहिँ दुर्गाको पछि दौडिरहेका छन् या राजाको पछि। अहिले तिनवटा फ्याक्टरमा हेर्ने भने जनता चाहिँ नि दौडिरहेका छन्, केही विश्वास गरिरहेका छन्। तपाईँ मान्नुहोस् नमान्नुहोस्, उहाँहरू अन्जानमा छन्, जानमा छन्, त्यो एउटा पाटो होला। साँच्चीकै बोध गरेर चाहिँ लाग्नु भएको छ एउटा पाटो होला। अहिले तिनवटा किताब प्रायः जसो नेपाली जनताहरू छन्, बाँकी पार्टीका कार्यकर्ता आफ्नो पार्टीमा त्यो फरक पाटो छ। तर निष्पक्ष जनताहरू चाहिँ हिजो पनि जसरी बगेर हिँडेका जनताहरू फेरि चाहिँ नि तीन धारामा विभाजित भए। कसरी बुझ्नु? जनता त कुनै समय कसैलाई चाहिँ धेरै मान्ने गर्छन्, फेरि छोड्छन्,
होइन। यस्तो छ, जनता कस्तो हुन्छ भने आफ्नो सुख र सुविधाका निमित्त कसैले भरपर्दो ढङ्गले काम गरिदिन्छ कि भन्ने ढङ्गले जनता कहिले कसैका पछाडि होइन, अन्धविश्वासमा हिँड्ने हो होइन।
अन्धविश्वासमा हिँड्छ भनौँ।
विश्वासघात गरिदिन्छ त के गर्ने? त्यो त जनताको त के अरे कुरा त होइन नि, जनताको कारण भइराखेको त होइन। माओवादीलाई त्यत्रो बन्दुक बोकेर मान्छे मार्नका निमित्त राज्यसँग लडे नेपालीहरू त घात गर्यो नि त होइन। त्यसरी यो आफ्नो राष्ट्र र जनताप्रति घात गर्ने तत्त्वहरू नै हुन् अहिले, जोसुकै त्यो नयाँ भन्नुहोस् पुराना भन्नुहोस् होइन, यिनीहरूको विवेकले मुलुकलाई पढ्दैन। यिनीहरूले यो धरतीमा उभिएर चिन्तन गर्ने चरित्र पनि यिनीहरूको विकास भएको छैन। र यिनीहरूलाई के भ्रम छ भने यो अमेरिका, भारत, चीन, यो पश्चिम विदेशीहरू नभइकन हामी केही पनि गर्न सक्दैनौँ भन्ने खालको दब्बु मानसिकता बोकेर बाँचेको छ र यिनीहरूले नै बढ्ता लोकतन्त्रको बकवास गर्छ। लोकतन्त्र भन्ने कुरा आजको दुनियाँमा त्यो कसैले निषेध गर्न सक्ने चाहिँ विषय हो र? त्यो निषेध गर्नुपर्ने विषयहरू चाहिँ यिनीहरूले ओपन गरेको छ। जुन कुरा निषेध गर्नुपर्ने थियो त्यो चाहिँ यिनीहरूले चाहिँ निषेध गरेको छैन है। निषेध गर्न नहुने कुरा निषेध छ, निषेध गर्नुपर्ने काम कुराहरू यिनीहरूले निषेध गरेका छैन। त भने यो त एक प्रकारले देशद्रोह हो नि, समाजप्रतिको बेइमानी हो नि। आफ्नो राष्ट्र र समाजलाई चलायमान बनाइराख्ने, एकताबद्ध बनाइराख्ने, त्यसलाई सशक्त बनाइराख्ने, त्यसलाई देशप्रतिको प्रेम जगाइराख्ने, उसलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्नका निमित्त जनताका विवेकसँग आफ्ना विवेक जोड्ने त्यो काम त गरेनन् नि त यिनीहरूले। जनतालाई भड्काएको छ होइन, त्यसले गरेन म गर्छु भन्छ एउटाले, अर्कोले गरेन अर्कोले म गर्छु भन्छ, अनि जनतालाई ठग्छ, राज्यको सम्पत्तिमा ठगी गर्छ, अनि ठुल्ठुला भाषण गर्छ, ठुल्ठुला कुरा गर्छ। त गर्नै पर्ने काम के हो भन्ने कुरा कहिले पनि गर्दैन
तपाईँले भने जस्तै आज नेपाली काङ्ग्रेसको पछि पनि कैयौँ जनताहरू छन्, एमालेको पछि पनि छन्, माओवादीको पछि पनि छन्, राष्ट्रको पछि पनि छन्। हुँदा हुँदै चाहिँ नि दुर्गा प्रसाईले पनि एक खालको जत्था बनाइसक्यो देशभरि। हिजो मात्रै उहाँको संवादलाई हेर्ने भने सुन्यो भने उहाँकै संवाद सुन्नुलाई कैयौँ नेपालीहरू चाहिँ बुटोल पुगेका छन्, बुटोलमा भेला भएका छन्। र दुर्गा प्रसाईको संवादलाई आधार मान्ने हो भने यदि हामीले चाहिँ व्यवस्था परिवर्तन गर्न सक्यौँ भने लाल पूर्जा तपाईँको जुन धितोमा छ त्यो फिर्ता गराइदिन्छ, फुक्को गरिदिन्छ।
होइन। त्यो त भन्ने भयो नि होइन।
यसको पछि पनि उहाँ दौड्नु भएको छ जनताहरू।
त्यो त हिजो माओवादीले भने होइन भने तिमीहरूले के अरे यो कर पनि तिर्नु पर्दैन होइन, विद्युतको कर पनि तिर्नु पर्दैन, टेलिफोनको पैसा पनि तिर्नु पर्दैन, जग्गा कर पनि तिर्नु पर्दैन, के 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 सारा कुरा भने नि त सबै कुरा होइन।
तर पछि ऊ सत्तामा आएपछि फेरि एकैचोटि कसेर लियो होइन। अब यतिसम्म भने सुनेको छु त्यो बिहा नगर्नेको बिहा पनि गराइदिन्छौँ हामीसम्म भने, कस्तो लाजको मर्नु के ढाँट्नेको पनि एउटा हद हुन्छ नि होइन, त्यसरी ढाँट्छ यिनीहरूले हेर्नुहोस्। त्यसो भएर अहिले पनि कसैले केही भन्दैलान् होइन, म त्यसलाई अन्यथा मान्दिनँ, तर सबै काम कुनै एउटा राजनीतिक समूह व्यक्तिले गर्ने कुरा होइन। जनता आफ्नो जनतालाई दुःखमा परेको छ भने त्यसलाई सुखको मार्गमा लैजाने र उसलाई कुनै अप्ठ्यारो परेको छ, त्यो ऋणमा डुबेको छ, त्यसले जानेर नजानेर कुनै गल्ती गर्यो भने त्यसलाई माफी दिने, ऋण मिना गर्ने अथवा के गर्ने, त्यो थितिविधि राज्यले मिलाउने हो, त्यो व्यक्तिले मिलाउने होइन, कुनै एउटा दलले मिलाउने होइन। तर दलीय व्यवस्था भनेको कस्तो रहेछ भने यो एक प्रकारको डकैती क्या होइन, त्यो सफेद झुट बोलेर हुने कुरा नहुने कुरा गरेर अनि अन्जान दुनियाँलाई आफ्नो वरिपरि घुमाउने र आफ्नो स्वार्थ सिद्ध गर्ने एक प्रकारको राज्यद्वारा अथवा विश्व व्यवस्थाले नै वैधानिकता दिएको एउटा डकैती गर्ने व्यवस्था रहेछ क्या यो संसदीय व्यवस्था भनेको मैले बुझेको चाहिँ। किनभने मैले लामो समय संसदीय व्यवस्थाको अभ्यास भयो नि त नेपालमा। 30 वर्ष भनेको एउटा नेपाली सचेत नेपाली नागरिकको जीवनमा 30 वर्ष संसदीय व्यवस्थाको अभ्यास कति घटिया भयो हेर्नुहोस् त, कति बेइमानीपूर्ण भयो हेर्नुहोस् त।
यो किन भयो भन्ने कुरा हो नि त प्रश्न, किन भयो यो?
यही संसदीय व्यवस्थाका विरुद्ध होइन भने पुष्पकमल दाहालले 10 वर्ष युद्ध लडेको र 17,000 नेपाली मारेको, 50औं वर्ष मुलुकलाई पछाडि पारेको बाबुराम र प्रचण्डले।
त्यही त उहाँबाट पनि देशले निकास पाउन सकेन। त्यत्रो चाहिँ नि बलिदानका बावजुद पनि, त्यत्रो सङ्घर्षका बावजुद पनि प्रचण्डले चाहिँ नि जनताको हितमा काम गर्न सकेन। आज उहाँमाथि नै थुप्रै आरोप छन्।
अनि यिनीहरूको विवेकै स्वाधीन छैन। हेर्नुहोस्, यिनीहरूको आगमन नै हेर्नुहोस् न, नेपालीले नबुझेको कुरा के भने यिनीहरू आए कसरी भन्ने कुरा नबुझिकन तपाईँहरूले के अपेक्षा राख्नुहुन्छ यिनीहरूसँग? मेरो आम नेपालीहरूलाई तपाईँ माध्यम
तपाईँलाई प्रश्न पारौँ, 10 वर्ष जनयुद्ध गरे, कैयौँ नेपालीले ज्यान गुमाए, 17,000को चाहिँ नि मृत्युवरण भयो, 17,000ले ज्यान गुमाए, 10 वर्ष त्यो कहाली लाग्दो समय, यस्तो चरणबद्ध यस्तो सङ्घर्षपूर्ण चाहिँ जीवनबाट चाहिँ आएका प्रचण्डले किन देशलाई निकास दिन सकेन?
अब
तपाईँ भन्नुहुन्छ आए कसरी? उहाँको केही नै सङ्घर्षपूर्ण छ नि त, खुकुरी धारमा चाहिँ आएका प्रचण्डले हित र जनताको न्यायको लागि काम गर्न सकेन,
धनी बन्न आएको, अब ठुलो ठालु बन्न आएको बाहेक के देखियो त? अरू केही पनि देखिएन नि होइन। कति नेपाली चेलीबेटीहरू विदेशमा नारकीय जीवन बाँचिराखेका छन् होइन। अब उहाँ हुन त प्रधानमन्त्री हो, प्रधानमन्त्रीको नातिनी हो, उहाँको विवाहमा अहिले उठिराखेको छ कुरा होइन।
करोडौँ खर्च भयो भने उठिरहेछ।
अब त्यो ठिक छ, अब त्यो पनि अब त्यो प्रश्न नगरौँ कि शासकहरू जो तानाशाही प्रवृत्ति हुन्छ नि जोसँग होइन, त्यो तानाशाही प्रवृत्तिले नै युद्ध निम्त्याउँछ, अनि त्यो तानाशाही प्रवृत्तिले नै राष्ट्र र समाजप्रति हिंसा गर्छ, अनि त्यो तानाशाही प्रवृत्तिले नै अनि दुनियाँलाई शोषण गर्ने र अनि आफू चाहिँ शक्तिशाली बन्ने, आफू धनी बन्ने काम गर्छ भन्ने कुराको पछिल्लो उदाहरण त पुष्पकमल दाहाल हुनुहुन्छ नि।
त्यसो उहाँबाट पनि देशले निकास पाउँदैन।
कसरी पाउँछ?
उहाँले भनिसक्नु भएको छ, यसपटक तपाईँले सुन्नु भएको छ होला नि त, मैले चाहिँ नि सोचे अनुरूप काम गर्न सकेन, त्यो ठिक छ, काम चाहिँ राम्रै भएको छ तर सोचे अनुरूप चाहिँ गर्न सकेन, अब चाहिँ साँच्चीकै म परिवर्तित भएको छु, अब हामी काम गर्नुपर्छ मिलेर। तपाईँलाई विश्वास चाहिँ त्यसो भयो।
मलाई हाँस्न मन लाग्छ हेर्नु, यस्ता मान्छेहरू फेला पऱ्यौँ हामी कि कुनै दिन उनीहरूले सत्य बोलेको छैन, झुट बोलेको छ। कुनै दिन, एक दिन त्यस्तो छैन उनीहरूले जुन दिन सत्य बोलेको होस्। झुट बोलेर
त्यसो प्रचण्ड सत्य बोल्दैनन् जनतालाई।
17,000 मान्छे के सत्य बोलेर मार्या हो त, मराएको हो त यो वा त्यो पक्षका? उहाँ नेपालीकै तागतमा उहाँ लडेको थियो भने देशको प्रधानमन्त्री भन्दा अब के हुने भन्नुहोस् न। त्यो राजाले त्यहाँ छोडेर गएको श्रीपेच लगाइदिए पनि हुँदैन उहाँबाट। त्यसको लागि त मैले भने नि विवेक स्वाधीन चाहिन्छ क्या। शासकको विवेक स्वाधीन भएन भने उसले यो माटोमा उभिएको स्वयं आफूलाई त्यसलाई अनुभूति भएन भने त्यसले यो देशको हितमा काम गर्न सक्दैन। यो देशको शासनमा आउने भनेकै विदेशीहरूका तागतमा हो। यो पछिल्लो समयमा यो 70 वर्षको नेपालको राजनीतिलाई हामीले हेरौँ न, विदेशीहरू कहीँ न कहीँबाट छन् यिनीहरूलाई शासनमा राख्नका लागि। त त्यस्तो मान्छेबाट परिवर्तन सम्भव छैन, हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब नयाँ पार्टीको कुरा गरौँ थोरै।
नयाँ पार्टीको दोहोरी पनि एक वर्षदेखि निरन्तर रूपमा चलिरहेको छ।
सरी,
विशेष गरी राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको एक वर्षदेखि निरन्तर रूपमा चाहिँ कुनै न कुनै काण्ड प्रकाण्डहरूमा उहाँको चाहिँ दोहोरी चलिरहेको छ। अहिले चाहिँ आएर लघुवित्त प्रकरणमा भनौँ उहाँको दोहोरी फेरि चलिरहेको छ। यो पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो त मलाई कस्तो लाग्छ हेर्नुहोस्, यो नेपालको राजनीति यो केटाकेटी आए गुलेली खेलाए मोट्याङ्ग्राको सत्यानाश भने जस्तो हो। यस्ता मान्छेहरू राजनीतिमा आइदिए कि अब हामीले बाहिर बसेर हाँस्नुपर्ने भयो क्या। के हो विवेक, के हो विचार, के हो? देश आज यो स्थितिमा पुग्नुका कारणहरूमाथि समीक्षा नगरिकन भ्रष्टाचार, देशद्रोह, राष्ट्रघात, जनघातमाथि जो ठुला पार्टी भनिएकाहरूले जो गरे विदेशीहरूको हितमा, जनताको अहितमा, राष्ट्रको अहितमा जो काम गरे उनीहरूले यो 30 वर्षमा, त्यसमाथि समीक्षा नगरिकन धमिलो पानीमा माछा मार्ने दाउ हान्ने आएको एकजना चाहिँ व्यक्तिले पार्टी खोल्यो, जनताले भोट दिए, त कहाँ गयो त उनी? त भन्दा त्यही पुष्पकमल दाहाल, तिनै प्रचण्ड के अरे ओली, तिनै देउवासँग अङ्कमाल गर्न गए, उनीहरूकै विरुद्धमा उनले पार्टी खडा गरेको भने त त्यहीँ गएर दाँत देखाइरहेछ नि त। के हुन्छ त परिवर्तन? नयाँ चिज चाहिँ के आयो त भन्नुहोस् त? त्यसो भए यो चाहिँ अब नेपाली जनताले भोट हाल्न गाह्रो मान्छ क्या।
तपाईँले व्याख्या गरिदिनुपर्छ प्रष्ट रूपमा। अहिले धेरै विश्वास छ भने राष्ट्र स्वतन्त्र पार्टीमाथि जति आक्षेप लाए पनि जनताले के बुझ्छ, यो षड्यन्त्र हो रविमाथिको। रविलाई मिसन 84मा सफल पार्नुपर्छ अनि मात्रै देश निकास पाउँछ नै एक खालको यसलाई भरम भनौँ सत्यता आम जनतामा छ, विश्वास छ।
मिसन 84सम्म मुलुक जीवित रहन्छ जस्तो मलाई लाग्दैन।
के हुन्छ त
के हुन्छ के हुन्छ यहाँ?
त्यसो भए मिसन 84को चुनावमा पुग्दैन, यो चुनावमा निर्वाचनमा पुग्दैन।
नेपाल असम्भव, असम्भव त भाइ। म त 10-20 वर्ष चुनाव हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले के आधारमा बोल्दै हुनुहुन्छ त्यो? त्यसो भए आधार त होला नि त, तपाईँले किन देखिराख्नु भएको छैन अब 84मा निर्वाचन होला भनेर?
त चुनाव गऱ्यौँ त भने 10 वर्ष माओवादीले त्यत्रो चाहिँ हिंसा गरेर आएकोलाई पनि चुनावमा हालेर भोट हालेर ल्याएको होइन। फेरि के नाटक गर्ने भने यो देश बनाउने हो भने पहिला विवेक ठिक चाहियो क्या।
कसको? त्यसपछि जनताको कि शासकको?
शासक जसले आफूलाई शासक हुन रहर गरिराखेको छ उसले विवेक प्रयोग गर्नु पर्यो। के गर्न हुने के गर्न नहुने त्यो कुरा जनतालाई पनि बुझाउनु पर्यो, जनतालाई पनि सक्रिय बनाउनु पर्यो आफ्नो राष्ट्र उत्थानका लागि।
तपाईँ विवेकको कुरा गर्नुहुन्छ, विवेक नभएका हुन्न भने
त विवेक भएकाले चलाएको समाज र राष्ट्र यस्तो हुन्छ? विवेकयुक्त मानिसहरू बस्ने देश यस्तो हुन्छ?
कस्तो हुन्छ त नि?
अलि उन्नत खालको हुन्छ खगेन्द्रजी। यस्ता
त्यसो कसैमा विवेक देख्नु भएको छ नि तपाईँले?
म यी नक्कलीहरू यिनीहरू खालि हेर्नु त्यो घाँस खानाको डरले, म आम नेपालीले भनिरहेको छैन है, फेरि नेपालीले विवेक प्रयोग गरिराखेको छ। जसले शासक बन्न रहर गरिरहेछ उसले चाहिँ त्यो घाँस खानाको डरले के अर्कै थोक मानिसले खाने थोक खाइराखेको जस्तो लाग्छ क्या मलाई। 20औं 30औं वर्ष देशका विरुद्धमा काम गर्न हुन्छ भने कति वर्ष भयो भन्नुहोस् त? प्रत्येक घन्टामा, प्रत्येक दिनको कुरा होइन, महिनाको कुरा, वर्षको कुरा होइन, प्रत्येक घन्टामा देशको हित विपरीत चाहिँ काम गर्न हुँदैन, देशको हितमा काम गर्नुपर्छ शासकले। राजनीति गर्छु भन्नेले, देशका गाना गाउनेले प्रत्येक घन्टा घन्टाको मूल्याङ्कन गर्नुपर्छ। आफ्नो देशको हितमा काम भयो कि भएन, समाजको हितमा काम भयो कि भएन, आफ्नो देश आर्थिक सामाजिक राजनीतिक हिसाबले कति बलियो बनायौँ हामीले, त्यो कुराको लेखाजोखा राख्नुपर्छ। त्यो कसले गरिरहेछ अहिले भन्नुहोस् त? अनि कहाँ छ विवेक, कहाँ छ विद्वता, कहाँ छ ज्ञान, कहाँ छ आफ्नो मौलिकता, कहाँ छ आफ्नो सत्व र अस्तित्वको कुरा? अनि यस्तो लम्पट मानिसहरूले देश हाँक्छ, दुनियाँलाई नेतृत्व गर्न सक्छ, दुनियाँलाई न्याय दिन सक्छ? राष्ट्र बलियो बनाउनेतिर भन्दा दल बलियो बनाउनेतिर होइन, दुनियाँ बलियो बनाउनेतिर भन्दा आफू बलियो बन्नेतिर लाग्ने यस्ता लम्पट बुद्धि बोकेका मानिसहरूले चलाउने व्यवस्था पनि काहीँ त्यो प्रजातान्त्रिक हुन्छ, काहीँ लोकतान्त्रिक हुन्छ? त्यो के भनेको थियो? तपाईँलाई स्मरण छ 46मा आएको प्रजातन्त्र त्यसका विरुद्धमा प्रचण्डहरूले हतियार उठाए। संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यत्रो बर्बादी गराइदियो। अनि 62-63मा गिरिजाप्रसादसँग हात मिलाएपछि के अरे त्यो लोकतन्त्र भयो होइन। अनि के के त्यो संविधान के के यिनीहरूले बनाएपछि पछि के गणतन्त्र भयो, के बनायो? यस्तो पनि ठगी गर्ने हो, यस्तो पनि बेइमानी गर्नुहुन्छ आफ्नो देशप्रति, आफ्नो दुनियाँप्रति। हेर्नुहोस् त, अघि तपाईँले भन्नुभयो युक्रेनको मा गएका नेपालीहरूको हालत, त्यो रसाले पैसा दिने लास नदिने के के भन्ने न्युजहरू पनि अस्ति आएका थिए,
पैसा पनि दिएको छैन, क्षतिपूर्ति पनि आएको छैन,
क्षतिपूर्ति पनि छैन। त कस्तो बनायो भन्नु
न लास छ, न क्षतिपूर्ति छ, न खबर छ।
त? देशभित्र पनि आफ्नो देशको दुनियाँलाई आतङ्कवादी बनाएर मार्ने यिनीहरू होइन बदमासहरू। आफ्नो देशको दुनियाँलाई आतङ्कवादी बनाउने को? यही प्रचण्ड होइन, यही ओली होइन, यही देउवा होइन, यही हो प्रजातन्त्र भने। कस्तो व्यवस्था चलाएको हो? अनि अरूका देशमा बेचिनु परेको छ, त्यहाँ हेर्नुहोस् त बिजोग नेपालीको संसारभरि नेपालीहरू मारिँदैछन् अहिले। यिनीहरूलाई लाज छैन, यिनीहरूले मान्छे नपाएर हो क्या, गतिलो समाज भइदियो
तपाईँले यो कुरा पनि प्रश्न पारौँ, अहिले जो रसियन सेनामा चाहिँ नि अपाङ्ग हुन्छन्, घाइते हुन्छन् भने एक दुई दिन उपचार गरिन्छ, उपचारले ठिक भएन भने फेरि पनि घाइते नेपाली सेनाहरूलाई फेरि युद्धमा होमाइन्छ भन्ने पनि समाचार बाहिर आएका छन् सामाजिक सञ्जालमा।
तपाईँ
सरकारलाई त बेखबर छ, सरकारलाई थाहा पनि छैन, तर सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू आइरहेका छन् जो चाहिँ नि रसियन सेनामा छन्। अब तपाईँहरू नआउनुहोला, हामी यहाँ घाइते भएर पनि युद्ध गर्न लडिरहेका छौँ, तयार छौँ, बाध्य छौँ, बाध्य पारिएका छौँ भनेर भन्दासम्म पनि सरकारले एक शब्द पनि बोल्दैन।
त्यो बोलेर के गर्ने भने निरीहहरू बोलेर के हुन्छ भने, मैले बोलेँ 20 वर्षदेखि बोलेँ, मैले भनेको कुरो त कसैले सुनेन त। त्यस्तै हो यो प्रचण्डहरू भने, ओली देउवा, यो राज्य व्यवस्था भनेकै निरीह छ नि त, निरीहहरूले चलाएको व्यवस्था हो नि। यो कुनै वीरता भएको, बहादुर भएको होइन, आफ्नो सोच र विचारका आधारमा चाहिँ मुलुक हाकेकाहरूको राज्य त होइन नि त। अहिले त निरीहहरू मुर्दाहरूले चलाएको देश भन्छु म यसलाई। जिउँदा मानिसले चलाएको, आफ्नो विवेक भएका मानिसले चलाएको देशमा त जनता सशक्त हुन्छ। तपाईँको युद्धको बेलामा अमेरिका, अस्ति पनि त्यो अमेरिकनले नोटिस गरेका थिए होइन, अमेरिकन गभर्मेन्टले युद्धको बेलामा अमेरिकनले के भन्थ्यो, है तिमीहरू नेपालमा युद्ध भइरहेको छ, ख्याल गर, त्यो रिमोट एरियामा नजाऊ। त्यो त्यति चिन्ता हुन्छ क्या आफ्नो नागरिकप्रति। अमेरिकन गभर्मेन्टले युद्धको बेलामा
हाम्रो त एकपछि अर्को चाहिँ नि यसको मृत्यु भनेर समाचार आउँछ, बहस आउँछ, तर यो बहस संवाद चाहिँ त्यत्तिकै थन्केर बस्छ।
अहिलेसम्म तपाईँको यिनीहरूले हिजो मारेका प्रचण्डहरूले यो र बाबुरामहरूले या ओली र देउवाहरूले मारेका त्यो खै मान्छेहरू, त्यो सत्य निरूपण मेलमिलाप आयो खोइ, त्यो खोइ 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 यिनीहरूले चाहिँ कहाँ नेपालीहरूलाई कहाँ कहाँ मारे, कहाँ कहाँ फाले, कसलाई कहाँ बेपत्ता पारे, खोइ भने यिनीहरूले, खोइ त्यसको निरूपण भएको खोइ। यस्ता मान्छेहरूलाई शासनमा राखेर अनि उहाँ युक्रेनमा मरेका मान्छेहरूको चिन्ता गरेर हुन्छ?
अहिलेको संवादको पाटो हो यो। अहिले आवश्यक चाहिँ नि पहल कदमी चाल्नुपर्छ सरकारले।
यिनीहरूको
तपाईँलाई प्रश्न पारौँ, परराष्ट्र मन्त्रालयले भनेको संवादलाई आधार मान्ने हो भने 200 जना जति नेपालीहरू चाहिँ नि रसियन सेनामा चाहिँ नि भर्ती भएका छन्, तीमध्ये 11-12 जनाको त मृत्यु भइसक्यो। अब एकपछि चाहिँ नि मृत्यु भएको खबर चाहिँ हामीले सुन्नु परिरहेको छ, घाइतेको खबर सुन्नु परिरहेको छ। सरकारले संवाद पनि नगरेको होइन फेरि, तर त्यो संवादले सार्थकता किन पाउन सकेन? म फेरि पनि भन्दैछु, न चाहिँ नि परिवारले लास पाएको छ, न सास पाएको छ, न क्षतिपूर्ति पाएको छ, तिनटै कुरा पाएको छैन।
होइन, यिनीहरूको विनाश बिना, यिनीहरूको अन्त्य बिना हामीले राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय जगतमा आफ्नो कुरा राख्न सक्दैनौँ र पत्याउँदैन पनि।
संवाद भयो नभएको होइन, संवाद पछिल्लो समय युगान्डामा पनि संवाद भयो, रसियाका परराष्ट्र उपविदेश मन्त्रीसँग पनि संवाद भएको छ, नभएको होइन। उहाँको संवाद लगत्तै फेरि एकजना नेपालीको चाहिँ मृत्यु भयो भनेर पनि संवाद बाहिरियो, त्योभन्दा अगाडि पनि संवाद भएको थियो। संवाद हुने मात्रै, तर त्यसले सार्थकता नपाउने समस्या किन हो? किन रसियाले चाहिँ नेपाल सरकारको चाहिँ संवादलाई सुनिदिएको छैन? के लाग्छ?
होइन, अब यो प्रजातन्त्रको यो तथाकथित गणतन्त्र र लोकतन्त्रको आवरणमा जो विश्वव्यापी रूपमा यो आतङ्कवाद जो मौलाएको छ, अब त्यसको काम यहाँबाट पनि भइराखेको छ होइन। अब अमेरिकन दूतावासको अगाडि पुरा ठुलो ब्यानर राखेर युक्रेनको पक्षमा छौँ हामी भनेर त्यहाँ ब्यानर राख्यो अमेरिकाले। त्यो राख्न मिल्छ कि मिल्दैन?
अनि यहाँको यो सरकार चलाउने मान्छेहरूले युक्रेनको पक्षमा लागे, यी को हुन् भन्ने कुरा त्यहीँबाट थाहा छ नि। त्यही भएर नेपालीको विनाश गर्दैछ क्या, विनाश हुने खतरा छ। त्यसो भए यिनीहरूको विनाश गर्यो भने नेपाल र नेपाली सुरक्षित हुनेवाला छ है। यिनीहरूलाई माथि राखेर देश दुनियाँले चाहिँ सुख र समृद्धिको कल्पना गर्यो भने मलाई लाग्छ सामूहिक आत्मदाहको स्थिति आउँछ।
त्यसो भए यसरी बुझौँ, प्रचण्ड लगायत केपी शर्मा देउबाबाट चाहिँ देशलाई क्षति छ, हितकर छैन।
असम्भव, यिनीहरूबाट सम्भवै छैन। यिनीहरूबाट देश बलियो बन्ने कसैले कल्पना गर्छ भने त्यो त के भन्ने त्यसलाई, अब त्यो त मुर्दा हो, त्यो जीवितै छैन क्या। यिनीहरूबाट देश बन्छ। अनि नयाँ भनेर आएकाहरू केटाकेटी, मैले अघि भनिहालेँ तपाईँलाई, यस्ता बुद्धिका मान्छेहरू भने नि त्यो फोहोरको डुङ्गुरमाथि वरिपरि घुम्ने झिँगाहरू क्या, त्यस्ता बुद्धिले कहाँ देश बलियो भन्छ भने। हेर्नुहोस्, देश बलियो बनाउनका निमित्त त आफ्नो दुनियाँ एकताबद्ध बनाउनुपर्छ होइन, आफ्नो विवेक चाहिन्छ, आफ्नो देश भएपछि आफ्नै बुद्धिले हाँक्न पाउनुपर्छ भन्नुपर्छ। त्यो भन्न नसक्ने चाहिँ लठुवा त्यो कसरी नेता हुन्छ? त्यो कसरी राजनेताको रूपमा आफूलाई स्थापित गर्न सक्छ? त्यसले कहाँ दुनियाँलाई न्याय दिन सक्छ? त्यसले त्योसँग निष्पक्षता कहाँबाट हुन्छ? त्यसको आत्मशुद्ध कसरी हुन्छ भन्नुहोस् त, जसले आम नेपाली दुनियाँलाई साझा चाहिँ दृष्टिले हेर्न सक्दैन। आफ्नो आफ्नो मेरा पछाडि लागेका मान्छे मात्रै मेरा हुन्, म यिनीहरूबाट मात्रै सुरक्षित हुन्छु, यिनीहरूबाट मात्रै म चाहिँ सत्ता र शासनमा पुग्न सक्छु र शान र मानको जीवन बाँच्न सक्छु, अन्यथा बाँकी दुनियाँ मेरा होइनन्। त्यस्तो खालको बुद्धि भएको, त्यस्तो खालको अपराधिक मानसिकता भएको परिपाटी र त्यस्तो खालको चिन्तन र चरित्र बोकेको नेताले देश बलियो बनाउँछ? त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि। त्यो नेपालीले बुझ्ने बेला आयो, समय अझै घर्किसकेका छैन, धेरै कुरा बिग्रिसक्यो। 99% हामी आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले हामी ध्वस्त भइसकेका छौँ। 0%बाट मात्र भए पनि हामी माथि उठ्ने हो भने यो प्रवृत्तिमाथि हामीले निर्मम ढङ्गले हमला गर्नै पर्छ। यो चिन्तन र चरित्रमाथि निर्मम ढङ्गले हमला गर्नै पर्छ।
थोरै एमालेको बारेमा पनि संवाद गरिहालौँ। राष्ट्रवादी पार्टी भनेको एमाले भने उहाँहरूको दाबी छ, राष्ट्रको हितमा काम गर्ने एमाले मात्रै र एमालेबाट मात्रै यो देशको परिवर्तनको सम्भव छ, अरूबाट यो सम्भव छैन। न राजा आएर सम्भव छ न अरू पार्टीले सम्भव छ, मात्रै एमालेबाट सम्भव छ भन्ने एमाले पार्टी मिसन 84 हुँदै अन्त्यमा चाहिने पुगेको छ। अब आन्दोलन गर्नुपर्छ यो सरकारको विरुद्धमा। सरकारले राम्रो काम गर्न सकेन, भ्रष्टाचार व्यतिथि मौला भनेर चाहिँ यी सबै कुरालाई चाहिँ निर्णयमा चाहिँ पुर्याउँदै अब आन्दोलन जानुपर्छ भन्ने बहस गरिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब उनीहरूलाई के के पुगेन आन्दोलन गर्ने हुन् मलाई थाहा छैन त्यो, होइन, के बुझेनन्, के पुगेन यो होइन।
फेरि व्याख्या गरिदिउँ।
मलाई त्यो उनीहरू आफै भ्रष्टाचार गर्ने कसलाई भनेको थियो?
भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो,
नेतृत्व एमाले पार्टीभित्र राष्ट्रवादी छैनन्, देशभक्तहरू छैनन् म भन्दिनँ है, सबै देशद्रोही हुन्, त्यो त कसरी पत्याउँछ र दुनियाँलाई हामीले भन्यौँ भने पनि कसैले।
त्यसो भए को देशद्रोही हो त एमालेमा?
त्यो नेतृत्व बेइमान छ। म त केपी ओली जति बेइमान क्या
उहाँ जतिको राष्ट्रिय नेता, राष्ट्रप्रतिको जवाबदेही नेता अरू छैन, अरू पार्टीमा छैन। उहाँबाट मात्रै यो देशको विकास सम्भव छ भने तपाईँले सुन्नु भएको छैन।
होइन, यसो कहीँ
उहाँकै नेतृत्वमा, उहाँकै निर्णयमा चाहिँ अब एमाले चाहिँ सडक आन्दोलनमा जाँदैछ,
होइन। यहाँ त भने त मैले कस्ता कस्ता मान्छे आएर त आन्दोलन गरे, भड्काएर आएछ दुनियाँलाई, अनि केपी ओलीले भड्काउन सक्दैनन्। अब यहाँ हाँस्न पऱ्यो, उकान टुक्का यसो सुन्न पऱ्यो, रमाइलो गर्नु पऱ्यो भने, इन्जोय लिनु पऱ्यो भने केपी ओली बाँचुन्जेलसम्म त्यो नेपालीले पाउँछन्, अरू केही पनि पाउँदैन।
विकास पाउँदैनन्।
त्यो असम्भव छ,
उहाँले भनेको कुरामा चाहिँ नि तपाईँलाई विश्वास छैन। व्यतिथिको विरुद्धमा चाहिँ उहाँहरूको आन्दोलन हो, भ्रष्टाचारको विरुद्धमा उहाँहरूको आन्दोलन हो, यो सरकारको विरुद्धमा आन्दोलन हो।
मलाई विश्वास छैन। होइन, अब जो भ्रष्टाचारी छ उसैले भ्रष्टाचार विरोधी आन्दोलन गर्छ क्या नेपालमा। त्यो त मैले लामो समयदेखि देखाएको छु, जो सबभन्दा बढ्ता भ्रष्ट छ उसैले भ्रष्टाचार विरोधी कुरा गर्छ। समस्या त्यही छ नि त, होइन। जो यो चाहिँदो नचाहिँदो स्रोतबाट पैसा लिन्छ र ठाँटको जिन्दगी बाँच्छ त्यसैले बडा आदर्शको कुरा गर्छ, नैतिकताको कुरा गर्छ, इमान्दारिताको, सदाचारको कुरा गर्छ। यो त फटाहरूको युग रहेछ क्या। त्यो मासिनका निमित्त नै यस्तो भइरहेछ जस्तो लाग्छ मलाई।
अब फागुनको कुरा गरौँ। फागुनमा चाहिँ नि एमाले लगायत राप्रपा र दुर्गा प्रसाईको टिमले आन्दोलनको तयारी गरिरहेका छन्। एमाले पनि फागुनबाट सुरु गर्ने भनेको छ, राप्रपाले त पूर्व घोषित नै छ र दुर्गा प्रसाईको आन्दोलन, यो आन्दोलनलाई कसरी हेर्नु भएको छ त्यसो तपाईँले?
होइन, अब कसैको आन्दोलन चाहिँ स्वार्थ के अरे आफ्नो स्वार्थका लागि छन्। अब कतिपय आन्दोलनहरू राष्ट्रिय स्वार्थका लागि पनि छन् है। त्यो आन्दोलनको नेतृत्व अथवा त्यो आन्दोलन को उठान र त्यसको बैठान भनौँ न, त्यो कहाँ हुन्छ कसरी हुन्छ मलाई थाहा छैन, तर राष्ट्रलाई बलियो बनाउनुपर्छ, राष्ट्र कमजोर भयो भन्ने धारबाट उठेको आन्दोलनमा हाम्रो सम्मति छ, त्यसमा सहभागिता पनि हुन्छ हाम्रो, होइन। जसले आफ्नो स्वार्थका लागि र यो विधि र व्यवस्था, विदेशीले लादेको विधि व्यवस्था संविधानको रक्षाको आन्दोलनको जसले कुरा गर्छ तिनीहरूमाथि चाहिँ निषेध गर्नुपर्छ नेपालीहरूले, किनकि अब यिनीहरूबाट यो मुलुक पनि सुरक्षित हुँदैन, नेपाली जातिले पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्दैन।
त्यसो तपाईँहरूको चाहिँ समर्थन एमालेको चाहिँ आन्दोलन समर्थन हुन्छ यसरी बुझौँ।
कसरी त्यस्तो आन्दोलनमा कसरी समर्थन
एमालेको त प्रस्तुत चाहिँ उहाँले चाहिँ स्पष्ट खाका बनाउनु भएको छ, राष्ट्रको हितमा चाहिँ यो सरकारले काम गर्न सकेन, विदेशीको चाहिँ हस्तक्षेप बढ्यो, भ्रष्टाचार मौलायो, यसको विरुद्धमा हामी सडकमा आउँछौँ भनेको छ त।
होइन? उहाँहरूमाथि हजारौँ प्रश्न छन्, त्यसको उत्तर दिनुभएको छैन। एमालेका नेतृत्वदायी भूमिकामा भएकाहरूले हजारौँ प्रश्न छन् उहाँहरूमा।
त्यसो यहाँ समर्थन छैन तपाईँहरूको।
मेरो कहाँ त्यो यो पार्टी राजनीतिप्रति त मेरो कहिले पनि समर्थन रहेन।
अब दुर्गाजीको पार्टी त होइन, तर एक खालको पार्टी जस्तै उहाँले छवि चाहिँ देशभरि बनाउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान उहाँले जोड्नु भएको छ। विगतमा पनि आन्दोलन गर्नु भएको छ, फेरि उहाँ चाहिँ अगाडि बढ्नु भएको छ। त्यसो तपाईँहरूको समर्थन यहाँ हो।
अनि मैले अघि पनि भने तपाईँलाई, राष्ट्रको हितमा हुने कुनै पनि आन्दोलन र अभियानप्रति त हाम्रो समर्थन हुन्छ।
त्यसो उहाँको अभियान साँच्चीकै राष्ट्रको हितमा हो त भन्ने प्रश्न पनि त उठ्ला नि। उहाँमाथि पनि त थुप्रै आरोप छन्, तपाईँले आरोप खोज्ने हो भने त
होइन, सबै कुरा ठिक छन् भनेर कसैले पनि भन्दैन। त अहिलेको
दुर्गा प्रसाद ठगुन् भन्ने पनि त धेरै छन् यो देशमा, व्यापारिक ठगुन् भन्ने पनि त बस चलाउँछन् नि।
होइन, अब सधैँ होइन,
अब उहाँले चलाएको आन्दोलनलाई कसरी राष्ट्रिय हितको मान्दा त नि?
जनतालाई हेर्ने हो हामीले। जनताले कतिपय कुराहरूलाई आत्मसात गरेको र कतिपय कुराहरू जो बाहिर आएका थिएनन्, जो लुकाइएका थिए, त्यो कुरा दुर्गाजी मार्फत आयो नि, जनताले त समर्थन गरे नि त, जनता त हिँडे नि त।
हिजोको उहाँको संवादलाई आधार मान्ने हो भने केही सीमित बिचौलियाहरू र व्यापारिक घरानाबाट चाहिँ यो सरकार चलिरहेको छ। बिचौलियाहरूबाट, भ्रष्टहरूबाट उहाँले संवाद गर्नुभएको छ बुटवलमा।
त्यो त दुर्गाले भनेको कुरा सत्य हो नि त।
फेरि यो आरोप त उहाँमाथि पनि त छ नि।
त्यो त भने नि यो आरोप एउटाले कसैले आरोप लगाउ, यो व्यवस्था यस्तै हो नि त। यो एकले अर्कोलाई आरोप लगाउने खाने, एकले आरोप लगाउने नेता बन्ने, यो व्यवस्था यस्तो हो नि त भने
अनि उहाँको कुरालाई कसरी विश्वास गर्दैन आम जनताले? उहाँले नै बैङ्कको ऋण तिर्दैन भन्ने कुरा पनि गर्नुभएको छ। सम्भवतः ऋणभन्दा पनि ब्याज दर जुन खालको छ त्यसलाई हामी तिर्दैन भन्ने कुरा गर्नुभएको छ।
मैले
त्यसकै प्रतिफलमा चाहिँ नि कैयौँ व्यक्तिले व्याख्या गरिरहेका छन्, दुर्गा प्रसाई त ठगुन्, ब्याङ्कको ऋण नतिर्ने, अरूलाई पनि ऋण नतिर्ने भन्ने उस्काउने व्यक्ति हुन्।
होइन, त राज्य भइदिएको भए त को ठग हो को होइन भन्ने कुरा छुट्याउँदो हो नि त। अब तपाईँ हामीले बाहिरबाट कसैलाई ठग भनिदिने कुरा त भएन नि त।
यो मैले भने प्रश्न होइन, जुन समाजमा बाहिर आएको छ, प्रश्न भइरहेको छ,
होइन, त्यो आइर त्यो कुरा आएको छ, त्यो कुराको सफाइ त उनले देलान् नि, उनले दिइरहेको पनि कता कता सुन्छु मैले, होइन। अब भने नि यहाँ त
न अनुसन्धान हुन्छ यो देशमा। हेर्नुहोस्,
केही पनि हुँदैन। त्यो त भने नि मैले, को ठग हो को चोर हो, अब शासन नै चोरहरूको हातमा भएपछि अनि को ठग को चोर बाहिर खोजेर के गर्ने?
जसले जे बोलिने हुन्छ, जसले जे गरिने हुन्छ, संवाद बन्छ, संवाद बन्दा भन्दै लामो समयसम्म त्यस्तै चलिरहेको छ, कसैले पनि प्रमाण सत्य तथ्य पाउँदैन।
जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। होइन, पहिला शासकहरू कस्ता छन्, उनीहरूको विगत कस्तो छ, उनीहरूको चिन्तन र चरित्र कस्तो छ, उनी कति इमान्दार छन् भन्ने कुराबाट समाजलाई राष्ट्रलाई हेर्नुपर्छ हामीले। कस्तो हुन्छ त अनि त्यसपछि शासनमा बस्नेहरूलाई हेरौँ पहिला, उनीहरू कसरी आएका हुन्, तिनका चिन्तन चरित्र विवेक है, तिनीहरूको सदाचार हेरौँ, होइन। अनि त्यसपछि तल दुनियाँ पनि त्यस्तै हुन्छ।
अब राप्रपाको कुरा गरौँ। त्यसो भए राप्रपाले पनि घोषणा गरिसकेको छ, हामी फागुनबाट चाहिँ आन्दोलनमा उभिँदैछौँ। यो व्यवस्थालाई खारिज गर्नको लागि, हिन्दू राज्य कायम गर्नको लागि, पूर्व राजालाई पनि स्थान र स्थापित गर्नको लागि हाम्रो आन्दोलन हुने उहाँले यो संवाद गर्दाखेरि पछिल्लो समय पनि पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बोल्नु भएको छ, यदि यो व्यवस्थाभित्रै राजालाई पनि अटाइन्छ भने बरु काङ्ग्रेसको भाइ भएर हामी हिँड्छौँ भनेर पनि उहाँले बोल्नु भएको छ। कसरी बुझ्ने?
होइन, त्यो उहाँहरूले त अब भन्दै आएको कुरा हो, कुनै नयाँ कुरा भन्नुभयो जस्तो मलाई लाग्दैन। अब
पछिल्लो संवादलाई मैले तपाईँलाई जोडेँ, काङ्ग्रेसकै भाइ भएर बरु हामी हिँड्न तयार छौँ, राजालाई पनि काहीँ न काहीँ ठाउँ दिनुहोस् भनेर पनि बोल्नु भएको छ।
होइन, नेपालको राजाको लागि, राज संस्थाको लागि कसैले ठाउँ मागिदिनुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यो राजनीति गर्ने त्यो माग्न पाइयो नि त, माग्न त पाइयो नि।
राप्रपाले माग्यो नि त,
तर अब नेपालको राजा र राज संस्था त अब राष्ट्रको आवश्यकताको कुरा हो, नेपाली जनताको सुरक्षाको एउटा आवश्यकताको कुरा हो, धर्म संस्कृति सभ्यताको रक्षाको आवश्यकताको कुरा हो। अब कसै राजनीति गर्नेहरूलाई पनि आवश्यकता भयो होला, त्यो के फरक पऱ्यो त? त्यो त भन्न पाइने भयो नि त।
त्यसो उहाँहरू पनि चाहिँ ठ्याक्कै एजेन्डा बनाउनु भन्दा पनि अहिले पार्टीलाई के आवश्यक छ त्यस कारणले उहाँहरू बोल्नु भएको हो।
होइन, यो व्यवस्थाले नै त्यस्तै गर्न सिकाउँछ क्या, कुनै उन्नत खालको फरक ढङ्गको विवेक राख्न सिकाउँदैन कि। यो व्यवस्था नै समस्या भन्नुको कारणै त्यही हो क्या। किनकि यहाँ त कसरी चोर्ने, कसरी ठग्ने, कसरी झुक्याउने, कसरी छक्क्याउने र आफ्नो स्वार्थ सिद्धि गर्ने भन्ने कुराको प्रतिस्पर्धा गर्ने व्यवस्था रहेछ नि त्यो त।
राप्रपा पनि त्यही त्यसो, त्योभन्दा माथि छैन।
अब के गरे देखियो त अरू नयाँ कुरा? मेरो विरोध छैन उहाँहरूप्रति,
राप्रपामाथि पनि थुप्रै प्रश्न छन्, सरकारमा पनि बसेको छ भन्ने आरोप छ।
मेरो विरोध होइन, उहाँहरूले गरिराखेका काम कुराहरूले प्रश्न उठिरहेछ नि।
पछिल्लो कोशी प्रदेशको चाहिँ पहली कदमले पनि राप्रपामाथि थुप्रै प्रश्नहरू उठेका छन्।
राज संस्थाको कुरा उठाउनेले यो विधि र व्यवस्था अस्वीकार गर्छ, सिधा कुरा। मैले व्यक्तिगत रूपमा के
तर उहाँहरूको बुझाइ त फरक छ नि, फेरि हामी भित्रैबाट चाहिँ लड्न तयार छौँ, बाहिर पनि बस्ने भित्र पनि बसेर चाहिँ लड्नुपर्छ अनि मात्र सफल हुन्छ भन्ने उहाँहरूको बुझाइ छ।
त्यो कहाँ हो भित्र भने के छ त्यहाँभित्र? केही पनि देख्दिनँ म त।
प्रदेश सरकारमा सभामुख हुनुभयो नि पछिल्लो समय देख्नुभयो नि तपाईँले कोशी प्रदेशमा अमर बहादुर विष्ट।
यस कुराको त आम नेपालीहरूले समीक्षा गरेकै होला नि, हामीले किन भनिराख्ने? ढाँट्न हुँदैन भने नि मैले राष्ट्रलाई।
अनि राप्रपा आफ्नो एजेन्डामा यथार्थ र स्पष्ट छ कि छैन प्रश्न तपाईँले उठाइदिनु पर्ला नि, बस व्याख्या त गरिदिनु पर्ला नि।
होइन, यो विधि र व्यवस्थालाई मानेर, संविधान मानेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर अनि त्यतातिर गएको त देखिएको कुरा हो नि त। त्यो
फागुन 1 गतेदेखि आन्दोलन सुरुवात गरेको छ।
आन्दोलन त गर्न पाइयो भने त प्रचण्डको पार्टी 9 सिट कि कति थिए 48को इलेक्सनमा बाबुरामहरूले जनमोर्चाको नाममा, अनि त्यहीँ छोडेर लड्न गयो हो नि, अनि फेरि त्यही संसदमा आएर हसुरी राखेका छन् यिनीहरूले। त्यो भएर यो व्यवस्था समस्या हो भन्नुको कारणै त्यही हो। मैले यो व्यवस्थाले नेपालको हित गर्दैन। राजा महेन्द्रले चाहिँ बुझेको कुरा हो यो, होइन, र मुलुक बलियो बनाई देखाइदिएको कुरा पनि हो यो, होइन, कुनै लहटको कुरा गरेको होइन मैले। विधि र व्यवस्था हामीले कस्तो अवलम्बन गर्ने भन्ने कुरा त्यो हाम्रो चोइसको विषय हुनुपर्छ है। दलीय व्यवस्था चाहिन्छ भने दल स्वाधीन बनाउनु त, होइन। ल राप्रपालाई मैले स्वाधीन दलको रूपमा यो अरू दलभन्दा म त्यसरी हेर्छु, किनकि राज संस्थाको मुद्दा उठाइराख्या, धर्मको मुद्दा उठाइराख्या, स्वाधीन सनातन धर्मको मुद्दा उठाइराख्या, सङ्घीयता खारेजीको मुद्दा उठाइराख्या र विदेशीहरूबाट पैसा खाँदैन कि क्या हो राप्रपाले भन्ने बुझिन्छ नि त बाहिर, आम नेपालीले त्यसरी बुझ्छन्। त त्यस्तो खालको दल बनाउने हो भने स्वाधीन दल बनाउन जो विदेशीहरूबाट निर्देशित नहोस्, त्यस्तो दल बनाएर जाउँ न, प्रजातन्त्रै हुन्छ नि, गजबको हुन्छ, गरौँ न त। अनि त्यो गर्न चाहिँ तयार नहुने, अनि विदेशीले पालन पोषण गरेका मानिसहरू शासन सत्तामा आयो भने चाहिँ त्यो लोकतन्त्र हुने, प्रजातन्त्र हुने, होइन। अनि आफ्नो देशको हितमा, आफ्नो राष्ट्रको हितमा, दुनियाँको हितमा कोही उभिन चाह्यो भने त्यो चाहिँ अप्रजातान्त्रिक हुने, पश्चगामी हुने, प्रतिगामी हुने, जो चिन्तन छ नि निम्न स्तरको चिन्तन र प्रतिक्रिया जनाउने जो समाज छ, जो यो दुनियाँमा केही त्यस्ता तत्त्वहरू पनि बाँचेका छन् अहिले, त्यो हो समस्या। दल चाहिने भए बनाऊ न दल, के फरक पर्छ? बनाऊ, त्यो रविको दल बनाए भयो, कविको बनाए भयो, दुर्गाको बनाऊ न त, तर विदेशीहरूबाट जोडिन पाइँदैन तैँले भन्ने राज्य त चाहियो नि त हामीलाई। अब राज्य नै दलको भयो, खै राज्य अहिले? रवि आयो रविको राज्य, होइन, प्रचण्ड आयो प्रचण्डको राज्य, ओली आयो ओलीको राज्य, देउवा आयो देउवाको राज्य, नेपाली जनताको राज्य बनाए यिनीहरूले? बनाएको छैन। त्यो पहिला जनताको राज्य बनाऊ, जनताप्रति उत्तरदायी शासन व्यवस्था सञ्चालन गर्ने परिपाटी बनाऊ, भ्रष्टाचारीहरूलाई दण्ड दिने व्यवस्था बनाऊ, विदेशीको हो स्वदेशीको हो, कसले यो देशको हितमा काम गर्छ, कसले यो देशको अहितमा काम गर्छ भन्ने कुराको छिनोफानो गर्ने कुनै त्यस्तो विवेक ब्याङ्क खडा गरौँ न पहिला।
तपाईँ नै भन्नु किन भयो? तपाईँ जन्मिँदाखेरि पनि यही संवाद थियो, आज तपाईँसँगै संवाद गर्दैछौँ, फेरि पनि यही संवाद प्रश्न उठाउँदैछौँ, संवाद गर्दैछौँ।
यो किन भएन भने नि राष्ट्रिय स्तरमा हल्ला गरेर दङ्गा फसाद गरेर देश चल्दैन क्या आन्दोलन
यति लामो समयसम्म हामीले किन त्यस्तो राम्रो नेता पाउन सकेन? म फेरि पनि भन्दैछु, तपाईँको पेरिफेरीको उमेरको पनि कुरा गर्ने हो भने त्योभन्दा अगाडि पनि यही संवाद थियो।
त्यो
यसको लागि हामी लडौँ, राष्ट्रियताको लागि, सङ्घर्षको लागि, जनताको हितको लागि भनेर संवाद विगतमा पनि यही संवाद थियो। फेरि पनि हामी त्यही संवादमा कुरा गर्दैछौँ। आज तपाईँसँग पनि यही संवादमा कुरा गर्दैछौँ।
होइन, यो शासक होइन, शासक बढ्ता जान्ने भयो क्या।
यसबाट हामीले मुक्त पाउन सकेनौँ के?
यहाँ त जो पनि बढ्ता जान्ने भएको हुनाले हामी मासिने ठाउँमा पुगेका हौँ नि त है।
कैयौँ नेताहरू जन्मे,
त्यो भनौँ भने नि के गर्न हुने के गर्न नहुने भन्ने अरू देशमा छन्, भारतमै छ, चिनमा छ, अमेरिकामा छ, धेरै विकसित राष्ट्रहरूमा विज्ञ विशेषज्ञहरू हुन्छन्।
त्यो त यो देशमा किन जन्मिँदैन त्यस्तो व्यक्ति?
अनि त्यो त भने नि शासकले त्यो संयन्त्र खडा गर्ने हो नि त। शासकले अब सब सर्वे सर्व आफूलाई मात्रै ठानेर शासन चलाउन खोजेपछि त सबै विज्ञ विद्वान म सर्वज्ञानी म भन्ने भयो नि त शासकले।
अघि तपाईँले व्यवस्थाको कुरा गर्नु, व्यवस्था पनि त त्यस्तो भनेको छैन नि त। संविधानले त, कानुनले त हेर्ने हो भने भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुहोस्, सुशासनलाई सम्मान गर्नुहोस्, सबैलाई समान रूपमा हेर्नुहोस् भन्ने त व्याख्या त प्रष्टै गरिरहेको छ त।
अब विवेकमा भ्रष्टाचार गर्ने कुरा बोकेर बसेको छ, संविधानमा लेखेर के हुन्छ त्यहाँ? संविधान बनाएर चाहिँ देश बलियो भन्ने त्यो त मूर्खता हो जस्तो लाग्छ मलाई, होइन? त्यसो भएर त्यो संविधान विधि विधान चाहिँ त्यो राष्ट्रको एउटा मूल कानुन र त्यसलाई सबैले परिपालन गर्नुपर्ने त्यो एउटा बाध्यकारी स्थिति निर्माण गर्नका राज्य त चाहियो नि त, राज्यको लागि त्यो आवश्यकता हो। अब शासक बेइमान भयो भने अनि तपाईँ संविधान के गर्नुहुन्छ? संविधानमा लेख्या छ त, त्यो 47को संविधानमा लेखेको थियो, भ्रष्टाचार भइरहेको थियो होइन? त्योभन्दा अगाडिको संविधानमा पनि लेखेको थियो, 19 सालको संविधान कति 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 7-8वटा संविधानमा त लेखेकै थियो नि गर्न नहुने भनेर। जे जे गर्न नहुने थियो त्यही त्यही गरे, संविधानमा लेखेको थियो त्यही लेखेका कुरालाई छोपेर गर्न हुने नहुने सबै गरेपछि त यो रसातलमा पर्यो त देश।
अब पूर्व राजाको संवाद गरौँ थोरै। अहिले पूर्व राजा भन्ने कि राजा भन्ने पनि बारेमा चाहिँ प्रश्न उठिरहेका छन् र कैयौँ ठाउँमा चाहिँ नि पूर्व राजा लेख्नुपर्छ भनेर पनि चाहिँ सरकारबाट चाहिँ नि आदेश भएको छ। त्यसमा चाहिँ नि फेरि पुनर्लेखन पनि गरिएको छ। किन राजा लेख्नुभयो तपाईँहरूले, पूर्व राजा लेख्नु भने चाहिँ नि सरकारबाटै आदेश आएपछि त्यो कैयौँ ठाउँमा चाहिँ त्यो लेखिएको पनि देखियो हेर्दाखेरि र राजा देश दौडामा अहिले लागि परेका छन्, सक्रिय भएका छन् भन्ने एक खालको संवाद पनि छ। यसलाई कसरी हेर्ने?
होइन, यो भने नि यो युगो हो, हेर्नुहोस्। त्यही त मैले भने नि विवेकहीनताको पराकाष्ठा हो क्या यो भनेको। राजा त राजै हो नि, को छ त राजा? को भयो त? प्रचण्ड राजा भयो त त्यो रामचन्द्र पौडेलजी अहिले होइन के पूर्व हुने हुन्छ?
अब पूर्व भइसक्यो भन्ने हो नि त।
पूर्व त्यो कुनै इलेक्टेड चुनावबाट आएको पद हो र त्यो चुनाव श्री पेजको कुरै भएन नि।
अहिले सिरपेच त छैन उहाँसँग।
त्यो वंश हेर्नुहोस् न, श्री पाँचको वंश हो नि त, पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको हामीले यो हेऱ्यौँ भने
त्यसो यो आदेश किन चाहिँ भयो त सरकारबाट? सरकारले भन्यो कि पूर्व राजा नलेख्नुहोस्, एकाएक चाहिँ सच्यायो, पूर्व राजा लेखियो राजाले जाने ठाउँमा।
शासक हुँदाखेरि शासनमा बस्दाखेरि त्यतिको पनि आदेश भएन भने त लम्पट हुन्छ नि त, होइन? अब भोलि त्यस्तो आदेश पनि आइदिएला कि यिनीहरूले काङ्ग्रेस भन्न नपाउने, कम्युनिस्ट भन्न नपाउने, काहीँ लेख्न नपाउने, भित्तामा पनि लेख्न नपाउने, अब त्यस्तो आदेश पनि आउला, त्यो दिन पनि आउला।
विगतमा निर्बाध रूपमा चाहिँ यो लेखिरहेका चाहिँ पार्टीहरू बाध्य भएर चाहिँ परिवर्तन गर्नु पर्यो। राप्रपाकै नेताहरूले, सांसदले चाहिँ गुनासो गरे। यो अवस्था किन आयो त्यसो भए?
मैले भने कि यो सम्पूर्ण रूपले शासक प्रशासकहरू र सिङ्गो नेपाली समाजले इमान्दारीपूर्वक आफ्नो देश र स्वयं आफूप्रति, आफ्नो समाजप्रति न्याय गर्न सक्ने विवेक गुमाएको हुनाले यो स्थिति आएको हो, प्रष्ट छ है। त्यसो भएको हुनाले अब विवेक प्रयोग गर्नुपर्छ। समाजले आफ्नो देश खोज्यो, आफ्नो धर्म संस्कृति सभ्यता खोज्यो र यो देशभित्र बस्न र बाँच्न हामीले पाएनौँ भन्ने कुराको दुःख मनाउ गरिराखेका छ। यो समस्या कसरी हल गर्ने भनेर देशका विज्ञ विशेषज्ञहरूलाई राखेर छलफल चलाएर एउटा सहज एउटा राजनीतिक एउटा मार्ग प्रशस्त गर्नका निमित्त त्यो शीघ्रातिशीघ्र त्यो प्रयास हुनुपर्छ काहीँ न काहीँबाट। त्यो भएन भने चाहिँ यस्तै दङ्गा फसाद भइरहन्छ, अन्त त विदेशीको हातमा पर्छ।
त्यसो भए अब अन्त्यमा चाहिँ नि अघि हामीले राष्ट्रियता बारेमा संवाद सुरुवातदेखि नै गरेका छौँ। किन राष्ट्रले चाहिँ नि राष्ट्रियताको हितमा काम गर्ने नेता पाएनन्, व्यवस्था पाएन, किन राज्यले निकास पाउन सकेन, हामीले संवाद गऱ्यौँ। त्यसो भए राष्ट्र राष्ट्रियता बस्नुको लागि, समृद्धिको लागि, एकताको लागि सिङ्गो अखण्डताको लागि चाहिँ नि अब जनताले के गर्नुपर्छ, कसरी देशले निकास पाउँछ,
होइन, जनताले पटक पटक आफ्नो कुरा भनिसकेका छ, राखिसकेका छ। अब शासकहरूले जनताको कुरा नसुनिदिने, जनताको भावना नबुझिदिने, आफ्नो देशको दुनियाँलाई बलियो बनाउनुपर्छ भन्ने कुराको चेत र चेतना माथि नउठाउने, जो समस्या छ त्यो समस्या सजिलै सुल्टिँदैन। अब देश बलियो बनाउनका निमित्त अलिकति भरपर्दो राजनीतिक शक्ति, व्यक्ति, संस्था, समूह है, मैले देखेको चाहिँ के भने यो सबै समस्याको समाधानका लागि विवेक प्रयोग गर्न सक्ने नेपालीहरू छन्, नभएको होइन। जो सत्ताप्रति पनि उनीहरूलाई मोह छैन, कुनै पद प्रतिष्ठाको जीवन र त्यो द्रव्यप्रति पनि मोह छैन, देश अप्ठ्यारोमा पर्यो भनेर चिन्ता गर्ने, चिन्तन गर्ने ठुलो शक्ति छ नेपालमा। त त्यो शक्तिलाई कसरी एकीकृत गर्ने र उनीहरूको राय सुझाव अनुसार कसरी मुलुकलाई चाहिँ अग्रगामी दिशामा लैजाने, कसले लिन सक्छ भन्ने कुराको छलफल, त्यो डिस्कस भइराखेका पनि छ। एक न एक ठाउँमा चाहिँ ढिलो चाँडो पुग्छ जस्तो लाग्छ मलाई। त्यो प्रष्ट रूपमा भन्ने हो भने त्यो नेपालको राज संस्थाले नै यी सबै समस्याको समाधान दिन सक्छ र उसले दिनुपर्छ भन्छु म त।
दिन सक्छ भने तपाईँको बुझाइ।
दिन सक्छको कुरा होइन, दिनुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस् दर्शकबिन, आजको संवादमा राजनीतिक दलहरूले गरेको काम कारबाही र देशले किन निकास पाउन सकेन भन्ने सन्दर्भमा हामीले संवाद गऱ्यौँ। आज देशले फेरि पनि विकासकै कुरा गरिरहेको छ, आर्थिक समृद्धिकै कुरा गरिरहेको छ, अखण्डताकै बारेमा कुरा उठाइरहेको छ। यसको मियो के हुनसक्छ त? या राष्ट्र संस्था या अन्य व्यवस्था। हामीले फेरि पनि गहन छलफल गर्नुपर्ने बेला आइसकेको छ। र फेरि पनि अन्त्यमा जति पनि नेपालीहरू चाहिँ रसियन सेनामा छन् र जतिले चाहिँ नि मृत्युवरण गरेका छन्, उहाँको परिवारले राहत क्षतिपूर्ति लास पाउनुपर्छ र यसको लागि सरकारले तत्कालभन्दा तत्काल चाहिने यसको लागि पहल गर्नुपर्छ। हामीले अरू संवादभन्दा पनि उहाँहरूको पहलको लागि सरकार जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।